विषादी मुक्त
हजुर
चाहिँ के अरे यसलाई चाहिँ एउटा अर्ग्यानिक पद्धतिबाट हामीले चाहिँ यसमा भनेको जैविक तत्त्वहरूलाई प्रयोग गरेर चाहिँ आजसम्म हामीले सानातिना गरेका थियौँ।
हजुर हजुर
अहिले अलिक ठुलो, अलिक लार्ज एमाउन्ट, अलिक लार्ज परिमाणमा चाहिँ गर्ने हामीले एउटा सोच राखेर यहाँ थालेका हौँ।
हजुर। साथीहरू, आज तपाईहरुको लागि मैले एउटा यहाँ फार्ममा ड्याङ बनाउँदै गरेको भिडियो लिएर आएको छु। यहाँ आज म चारजना युवा कृषक उद्यमीहरूको खेतमा आइपुगेको छु। उहाँहरू धमाधमसँग चाहिँ ड्याङ बनाउने क्रममा लाग्नु भएको छ र यतापट्टि दुईजनाले काम गरिरहनु भएको छ। यहाँ एकजनाले चाहिँ यो फ्याउरीले ड्याङ मिलाउने काम गरिरहेको छ र एकजना चाहिँ कहाँ छ देखिएको छैन। यो चारजनाको, उहाँहरूको चारजनाको साझेदारीमा यहाँनिर चाहिँ काम भइरहेको छ। र यो तपाईँले देखिरहनु भएको छ, यो ड्याङ बनाउने जुन चाहिँ तरिका छ उहाँहरूको, यो एकदमै राम्रो छ। एकजनाले पहिला ड्याङको मार्किङ गरेर एउटा नाला जस्तो बनाएर अगाडि गइरहनु भएको छ भने एकजनाले त्यो नालाको बीच भागमा रहेको माटोलाई ड्याङमा हालिरहेको छ र अरू एकजनाले चाहिँ फ्याउरीले त्यो ड्याङलाई सम्याउने काम यहाँनिर भइरहेको छ। अब यो उहाँहरूको भनाइअनुसार अब यो ड्याङमा चाहिँ मल्चिङ गरेर चाँडै नै टमाटरको बिरुवा सार्ने उहाँहरूको कुरा छ।
यतापट्टिको हामीले कम्प्लिट गर्दै आउँछौँ।
र यहाँ उहाँहरूले चाहिँ फेरि काँक्रा पनि यहाँनिर चाहिँ रोपिसक्नु भएको छ।
बिस्तारै
यहाँ काँक्राको तपाईँलाई म बिरुवा देखाउँछु। काँक्राको बिरुवा चाहिँ यहाँनिर चाहिँ आउँदैछ, पलाइराखेको छ। काँक्राको बिरुवा यो चाहिँ राम्रै छ। र अब यहाँ उहाँहरूले चाहिँ एउटा प्लास्टिकको टनल घर बनाएर यहाँ टमाटरको बिरुवा पनि राख्नु भएको रहेछ। म तपाईँलाई त्यहाँनिर त्यो देखाउन लाँदैछु। र यो टनल घर, त्यहाँनिर चाहिँ टमाटरको बिरुवा छ। र यो टोटल एरिया चाहिँ लगभग लगभग 1 बिघाको एरिया हो। उहाँहरूले यो खेती गर्न लाग्नु भएको। अहिले उहाँहरूको चाहिँ टमाटर र काँक्रामा बेसी फोकस छ। र यो राम्रो काँक्राको बिरुवा चाहिँ यहाँनिर चाहिँ पलाइरहेछ। तपाईँहरूलाई म यो नजिकबाट देखाउन चाहन्छु। र अहिले दिनको 2 बजिरहेछ र यो प्रचण्ड गर्मी चाहिँ यहाँनिर चाहिँ भएको छ। र यो प्रचण्ड गर्मीमा पनि उहाँहरू चाहिँ निरन्तर रूपमा खटिरहनु भएको छ, निरन्तर रूपमा चाहिँ काम गरिरहनु भएको छ। र यो काम चाहिँ उहाँहरूको चलिरहेछ। अब हामी अलिकति नजिकबाट यो टमाटरको बिरुवा हेर्छौँ। टमाटरको बिरुवा चाहिँ कस्तो भएको छ। सर, यो टमाटरको बिरुवा चाहिँ कहिले सार्नुहुन्छ अब?
यो पर्सितिर सार्ने विचारमा छौँ।
यो एकदमै राम्रो देखिन्छ टमाटरको बिरुवा। ट्रेमा राख्नु भएको छ उहाँहरूले।
यो आज 20 दिनको भयो।
प्रविधिको
हामीले चाहिँ यो 21 देखि 28 दिनभित्रमा यसलाई सारिसक्यौँ।
सारिसक्नुपर्छ। प्रविधिको उहाँहरूले भरपुर प्रयोग गर्नुभएको छ। ट्रेमा बिरुवा राख्नु भएको छ। ल ठिक छ। अब सर तपाईँसँग अलिकति म कुराकानी गर्न चाहन्छु। यसको बारेमा तपाईँले हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु पर्यो। यो कुन जातको टमाटर लाउनु भएको छ सर योपालि?
यो अहिले हामीले चाहिँ यो अलराउन्डर भन्ने लगाएका छौँ।
हजुर
अलिक चुनौती छ भनेर चाहिँ प्रविधिले भन्थ्यो, तर पनि अब हामीले ट्राईको लागि हेरौँ कतिको चुनौती रहेछ भनेर चाहिँ अझै यो चाहिँ के अरे एक खालको प्रविधिसँग पौठे जोरी खेलेर राखेका छौँ।
हजुर हजुर हजुर
अब हेरौँ कतिको सफल हुन्छ, जहाँसम्म सफलता नै हुन्छ कि जस्तो हेरेको छ।
हजुर हजुर
जर्मिनेसन राम्रो भएको छ, बिरुवा ग्रोथ राम्रो छ, प्रविधि हाम्रो भरपुर राम्रै छ।
हजुर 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 हजुर
अब यही प्रकारले हामी अघि बढ्ने अनि यहाँनिर चाहिँ दिनभरि तास खेलेर बस्नुभन्दा बरु चाहिँ यो एकछिन समयलाई साथीभाइसँग हाँसखेल गर्दै जाँदा यो काम पनि निस्किने रहेछ भन्ने एउटा चाहिँ अनुभव सँगाले हौँ।
हजुर हजुर। यो त तपाईँहरूको एकदमै सराहनीय छ। यो तपाईँहरूको काँक्राको बिरुवा पनि म यहाँ मेरो दर्शक श्रोताहरूलाई देखाउन चाहन्छु। यो काँक्राको बिरुवा पनि राम्रो आइरहेछ।
हजुर,
यो कुन जातको काँक्रा लगाउनु भएको छ सर यो?
यो हाम्रो साइनी वान भन्ने काँक्रा हो। यसैमा साइनी वान भन्ने हाम्रो यो हो, साइनी टू साइनी थ्री भन्ने पनि छ। अब किसान झुकिएर त्यो साइनी टू साइनी थ्रीतिर जाँदा चाहिँ उत्पादन कम हुने, चाहिँ के अरे बिउको लागत पनि अलिकति सस्तो त देखिने, तर यो चाहिँ उत्पादन कम हुने भएले हामीले चाहिँ एउटा मूल बिउ छनौट गरेर चाहिँ ल्याएर रोपेका छौँ।
हजुर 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 हजुर।
अब अहिलेसम्मको स्थिति राम्रै देखिन्छ।
अनि यो तपाईँहरूको चाहिँ के हो यो आजकल त यो तपाईँको एकदमै यो रासायनिक विषादी रासायनिक मल खादको प्रयोगले गर्दाखेरि चाहिँ खाने मान्छेको स्वास्थ्यमा असर हुने, यो उत्पादन गर्ने मान्छेको स्वास्थ्यमा असर हुने भन्ने छ नि, यो तपाईँहरूको चाहिँ कुन प्रविधि हो सर यो?
यो हाम्रो चाहिँ खासमा भन्यो भने हाम्रो चाहिँ यो विषादी मुक्त
हजुर
चाहिँ के अरे यसलाई चाहिँ एउटा अर्ग्यानिक पद्धतिबाट हामीले चाहिँ यसमा भनेको जैविक तत्त्वहरूलाई प्रयोग गरेर चाहिँ आजसम्म हामीले सानातिना गरेका थियौँ।
हजुर हजुर
अहिले अलिक ठुलो, अलिक लार्ज एमाउन्ट, अलिक लार्ज परिमाणमा चाहिँ गर्ने हामीले एउटा सोच राखेर यहाँ थालेका हौँ।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ जहाँसम्म हामीलाई चाहिँ लाग्छ यो सक्सेस हुन्छ। हामीले चाहिँ मानिसहरूलाई यो विष खानुबाट हामीले चाहिँ उन्मुक्ति दिन्छौँ भन्ने खालको एउटा हाम्रो मेन उद्देश्य हो।
हजुर।
अब यसमा हामी हिजोको दिनमा अलिअलि सक्सेस थियौँ भने अब चाहिँ पूर्ण रूपमा हुन्छौँ कि जस्तो मलाई यो आफ्नो क्रप्सहरू हेरेर पनि लाग्छ, आनन्द लाग्छ हेर्दाखेरि। यो राम्रै आएछ। यसमा हामीले रासायनिक चिजहरू प्रयोग गरेका छैनौँ।
त्यो पर तपाईँहरूको त्यो सेतो बोरामा त्यहाँनिर केही खेतमा राखेको देखियो नि सर, त्यो के हो?
हजुर, त्यो चाहिँ हाम्रो यो शुद्ध बाख्राको चाहिँ बड्किम्ला मल हो।
हजुर हजुर
यो हामीले यसलाई बड्किम्ला मल चाहिँ पकाएर हामीले चाहिँ यसलाई एउटा आफ्नो घरायसी कम्पोस्ट चाहिँ प्रति कट्ठा हामीले 1500 किलो चाहिँ प्रयोग गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
हिजो हामीले यहाँ यसरी नै प्रयोग गरेर गएका छौँ।
हजुर
अनि त्यसमा हामीले चाहिँ जस्तै डाक्टर निम चाहिँ जस्ता चिजहरू, कृषि चुनहरू जस्ता चिजहरू चाहिँ हामीले यहाँ प्रयोग गरेर गएका छौँ।
हजुर
र यहाँ हामीले चाहिँ अरू जस्तै सिस्टमेटिक विषादीहरू भन्नाले सिस्टमेटिक विषादीहरू चाहिँ हामीले अलिअलि प्रयोग गरेका छौँ।
हजुर
फङ्गिसाइडहरू पनि जस्तै टाइकोडर्माहरू हामीले प्रयोग गरेर गएका छौँ, त्यो एकदम चाहिँ विषाक्त नबनाउनको लागि।
हजुर
त्यसले गर्दा हामीलाई लाग्छ हाम्रो अवशेष भनेको लगभग जिरो हुनुपर्छ विषादीको अवशेष।
हजुर।
हामीलाई चाहिँ त्यो विश्वास लागेको छ। अब अन्तिममा केही लागेन त्यस्तै खालको प्रकोप आयो भने पनि हामीले कमसेकम 0.3% भन्दा माथि चाहिँ नलाने हाम्रो उद्देश्य छ।
ल सर, धेरै धेरै धन्यवाद, तपाईँहरूले यत्रो प्रयास गर्नुभएको रहेछ तपाईँहरूको यो।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो। यो चाहिँ नि के अरे हाम्रो यसो चाहिँ तपाईँले चाहिँ यसलाई एउटा मिडियाको माध्यमबाट पनि साथीहरूसँग चाहिँ पुर्याइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो उद्यमशील युवा कृषि समूह भनेर चाहिँ हामीले एउटा विचार गरेर चाहिँ यहाँ 3-4 जना हामी साथी मिलेर चाहिँ यो गर्दैछौँ। त्यसले गर्दा यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् सर, हस् सर, अब यो तपाईँहरूको यो फार्म चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र फेरि फेरि म तपाईँहरूको फार्ममा भिजिट गर्न पाऊँ भन्दै दर्शक श्रोताहरू, आजको लागि यो भिडियो यति नै। फेरि तपाईँहरूको माझ अर्को नयाँ र अझ नवीन राम्रो खाले भिडियो लिएर तपाईँहरूको माझ आउनेछु भन्दै आजलाई बिदा।